त्यस कारणले गर्दा तपाईँ तमाम युवा साथीहरू, तरुणका साथीहरू, यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब काङ्ग्रेसको लहर सुरु भयो। आजको यो कार्यक्रमको यो आजको भेलाले पनि पुष्टि गर्छ कि अब काङ्ग्रेस आइसक्यो, अब काङ्ग्रेसको जरुरत परिसक्यो। किनकि यहाँ धेरै साथीहरूलाई, धेरै हाम्रो यहाँ भोटेकोशीका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो कम्युनिस्टले धेरै पनि दलदलमा परेर उनीहरूले धेरै क्षति परेको अवस्था छ। त्यसकारण अब हामी अगाडि आइसक्यो भनेर अब उनीहरू अब लुक्ने पालो आइसक्यो। अब हामी डराउनु पर्ने अवस्था छैन। हाम्रो कुनै युवाहरू कम्युनिस्टले कुनै युवाहरूलाई, हाम्रो एउटा काङ्ग्रेसको कार्यकर्ताहरूलाई औँला ठाडा औँला उठाउँछ भने त्यसको जिम्मेवारी हामी तरुण विभागले लिन्छ, तरुण दलले लिन्छ, हामी पार्टी नेपाली काङ्ग्रेसको पार्टी काङ्ग्रेसले लिन्छ। त्यसकारण तपाईँहरू अब निर्धक्क भएर, ढुक्क भएर आफ्नो गाउँ गाउँ, आफ्नो टोल टोल, आफ्नो जहाँ हाम्रो पार्टीका कार्यकर्तालाई जहाँ समस्या परेको छ त्यहाँ हामी उपस्थित हुने, जहाँ के अरे अन्याय भएको छ अन्यायलाई न्याय दिलाउनुको लागि हामी तरुण युवा साथीहरू अगाडि बढ्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि पार्टीलाई एक बनाउनुको लागि हामी तरुण सब पहिलो भूमिका भनेको तरुण युवा साथीहरूको नै पहिलो भूमिका हुन्छ। त्यस कारण सबै साथीहरूलाई फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद। यहाँ आज त्यो मौसमको कारणले पनि तपाईँहरू दुःख कष्ट गरेर आइदिनु भयो। अहिले त्यत्रो पानी पर्दा पनि तपाईँहरू यो स्वागतको पानीले एकदम स्वागत गरेको हिसाबले तपाईँहरूले लिएर एकदम निर्धक्कसँग आरामसँग तपाईँहरू यहाँ निर्दय भएर बस्नुभयो। त्यसकारण सबैजनालाई आमा बुवा दाजुभाइ तपाईँहरू यहाँ समय पनि धेरै छैन, अब समय धेरै गइसकेको कारणले गर्दाखेरि म धेरै समय लिन चाहन्न। सबै युवा साथीहरूलाई, सबै आमा बुवा दाजुभाइ फेरि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल।